नमस्कार, म निर्मला घिमिरे। आज कक्षा 12 को ऐच्छिक नेपाली किताबभित्र राखिएको जनघोष शीर्षकको कवितालाई लिएर म उपस्थित भएकी छु। यो कविता युद्धप्रसाद मिश्रद्वारा लिखित कविता हो। शार्दुल विक्रीडित छन्दमा लेखिएको यो कवितालाई मैले वाचन गर्ने जमर्को गर्दैछु। सुनेर प्रतिक्रिया दिनुहोला। जनघोष। हामीले आज अमानवी दमन यो बिर्सेर के पाउने, बाँचेको छ परम्परा रगतको सट्टा रगत नै लिने। खाई घातक मार दुर्दमनका पीडा सहन्नौ अब, खप्नुसम्म खप्यौ दुरा पद ठुला हेरिरहन्नौ अब। आगो आज उठिसक्यो झुपडीमा बन्दै गई उन्मना, हाम्रो के अब झुक्न सक्छ र यहाँ विज्ञानवादी फना। उठ्दैछन् हसिया हलो र खुकुरी खुर्पी खुँडा बन्चरा, उठ्दैछन् नवचेतना सजग भई आत्मा भएका दरा। पर्थ्यो के जनमुक्तिको विजयश्री अध्यात्मदेखि तल, टर्थ्यो के बदला नलिकन त्यसै हाम्रो रगतको भल। दिन्छौ पारी सखाप नै प्रतिक्रिया वादीहरूको हठ, उम्लेको छ असह्य भई हृदयको हाम्रो व्यथा उत्कट। धरतीमा सुख शान्तिका किरणले छाइदिने लक्ष्यका, हामी न्याय उचाल्न वीरगतिको बाटो लिने पक्षका। पीडाग्रस्त बनी गई शरणमा पर्दै ठुलाका मुनि, सच्चाइसित थरथर डरले नामर्दको के जुनी। सच्चाइसित थरथर डरले नामर्दको के जुनी।